नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2081 सालको जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनादेखि हामीले केही विशेष कुराहरू थप गरेका छौँ। हामीले चिना हेर्ने तरिका, कुण्डली विश्लेषण गर्ने तरिका यो हो। ज्योतिष शास्त्रमा तपाईको व्यक्तिगत चिना पनि यसै गरी हेरिन्छ। कुन विषय कहाँबाट हेर्ने, शास्त्रले कसरी बताएको छ, शास्त्रोक्त प्रमाण सहित हामी मासिक राशिफल राख्ने प्रयास गर्छौँ र यही ढङ्गमा हामी कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। यो तरिकाले प्रस्तुत गरेको मासिक राशिफल र हाम्रा अन्य कुराहरू मनपर्छ भने कृपया साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। हामी धेरै खोजेर, धेरै अनुसन्धान गरेर, धेरै कुरामा शास्त्र प्रमाण सहित नै मात्रै कुराकानी राख्छौँ। हाम्रो मनगढन्ते कुरा रहँदै रहँदैन, ताकि तपाईँलाई उचाल्नका लागि ओहो चारवटा राशि महाकरोडपति हुनेवाला छ यो महिनामा, अर्को महिनामा अर्को चारवटा राशि महाकरोडपति हुनेवाला छ, एक वर्षमा त सबै महाकरोडपति हुनुपर्ने। त्यस्तो हुँदैन हजुर संसारमा। त्यसो भएका कारणले गर्दा शास्त्रले के बताएको छ, कहाँनिर ग्रह कहाँ बसेर के बताएको छ, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। यो कुराको आधिकारिक पक्ष तपाईँले नेपालबाट प्रकाशित हुने पञ्चाङ्गहरूमा, पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्थाका फल भनेर बताइएको हुन्छ। त्यो कुरा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा रहन्छ, हामी मासिक राशिफलमा जुन महिनाको राशिफल प्रस्तुत गर्दैछौँ, अहिले जेठ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मासिक राशिफलमा चाहिँ मूलतः हामीले एक महिना र एक महिनाको अन्तरालमा राशि परिवर्तन गर्ने ग्रहहरूलाई अध्ययन अनुसन्धान गरेर तपाईँ सामु प्रस्तुत गर्दै आएका छौँ। ती ग्रहहरू हुन्छन् सूर्य ग्रह मूलतः वैशाख महिनामा 1 को अङ्कमा मेष राशिमा, जेठ महिनामा 2 को अङ्कमा वृष राशिमा, असार महिनामा 3 को अङ्कमा मिथुन राशिमा यसरी बस्छन्। यो यसरी घुम्दै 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 जान्छन्। अनि त्यस्तै मङ्गल ग्रह लगभग एक महिनामा राशि परिवर्तन गर्छन्, बुध ग्रह लगभग एक महिनामा राशि परिवर्तन गर्छन् र प्राय प्राय बुध ग्रह सूर्य ग्रहको नजिक नजिक नै रहन्छन् र शुक्र ग्रह लगभग एक महिनामा राशि परिवर्तन गर्छन्। यी ग्रहलाई चाहिँ हामीले मासिक राशिफलमा राख्छौँ भने हामीले वार्षिक राशिफल 2081 सालको वार्षिक राशिफल राखिसकेका छौँ। तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। बृहस्पति ग्रह 1 वर्ष, शनि ग्रह 2.5 वर्ष, राहु र केतु दुईवटा ग्रह डेढ डेढ वर्ष एउटा राशिमा बसेर तपाईँका लागि गुण र दोष दिने हुन्छन् र तिनको विशेष गुण दोष पत्ता लगाउनका लागि तपाईँले वार्षिक राशिफल हेर्न सक्नुहुन्छ। यो कुराकानी हामीले राख्यौँ भने र यो राख्ने क्रममा तपाईँले यो महिनामा कुन कुन काम, पेसा, व्यवसाय, जागिरमा अग्रसरता देखाउने प्रयास गर्ने। प्रयासै नगरे त केही पनि बन्दैन। ए मेरो त भाग्य छ भनेर डोकोमा दुध दुहेर आउँदैन, प्रयास त गर्नु पर्यो। यो ढङ्गमा यसरी प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यो व्यक्तिसँग नाता छ, सम्बन्ध छ, प्रेमी प्रेमिका हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ, सानीमा ठुलेमा, काका काकी, दाजुभाइ दिदीबहिनी, मित, कोसँग मिलेर काम गर्नुभयो भने तपाईँको यो महिनामा राम्रो हुन्छ। हामी यो ढङ्गमा पारिवारिक माहौलका साथमा कुराकानी गर्छौँ र कोसँग जोगिने भन्ने कुराकानी जोड्छौँ। कुन कुन क्षेत्र, पेसा, व्यवसायमा कसरी तपाईँ लिङ्कअप गर्न सक्नुहुन्छ, तपाईँको मानसिकता कस्तो जाग्छ र ग्रहको, राशिफलको, ग्रह गोचरी अवस्थाको, मनको कारक ग्रह चन्द्रमा भएका कारणले गर्दा चन्द्रमाका आधारमा तपाईँको चन्द्रमा जन्मकालिक समयमा कुन स्थानमा छ, त्यो जन्मकालिक समयको चन्द्रमाले अहिलेको अवस्थामा ग्रहहरू कहाँ कहाँ बसेका छन्, त्यसले तपाईँलाई कस्तो लाग्छ, अहिले काम गरौँ गरौँ जस्तो लाग्छ कि होइन, नगरौँ कि क्या हो, नजाउँ कि क्या, त्यसलाई नभेटौँ कि क्या हो जस्तो लाग्छ। कुनै पनि काम नौ नौ जस्तो लाग्छ कि होइन, आज ननौ लाग्छ, हुन्छ नि। केही न केही काम कुनै सिकौँ कि क्या हो जस्तो लाग्छ, सिकौँ सिकौँ होइन सिक्नुपर्छ, अहिले सिक्नुपर्छ जस्तो लाग्छ कि होइन, नसिकौँ कि क्या हो, जाँच साँच नदिउँ कि क्या हो, इक्जाम सिक्जाम के दिनु पर्यो लाग्छ। यो लाग्ने कुराहरू हुन्छन् नि, ओहो कस्तो मिठो, छ्या मिठै लागेन, एउटै कुरालाई भन्छ मान्छेले अलग अलग। अब त्यो कस्तो हुन्छ त? कोही एउटै होटलमा खाएर कति मिठो खानेकुरा भन्छ, अर्को त्यही होटलमा त्यही सँगै खाएको त्यही खानेकुरा मिठै भएन भन्छ, अनौठो छ। हो त्यही कुरा छ यो मासिक राशिफलमा।
कुन व्यक्तिलाई कुन काम गरौँ गरौँ जस्तो लाग्छ र ऊ सफल बन्छ, कुन व्यक्तिलाई कुन काम होइन नगरौँ जस्तो लाग्छ र ऊ असफल हुन्छ, सक्दैन। अलग राशि हो, अलग सोच हुन्छ, अलग स्वाद हुन्छ, अलग कुरा मनपर्ने हुन्छ, अलग कुरामा जाँगर चल्छ। हो यसैका आधारमा हामी मासिक राशिफल प्रस्तुत गर्छौँ र स्वभाव हुन्छ, व्यक्तिको आफ्नो किसिमको स्वभाव हुन्छ। यति धेरै कुराहरू हामीले खोजेर राखेका छौँ। यो एक एक शब्दका बारेमा हामी कुराकानीमा जोडिने प्रयास गर्छौँ ज्योतिष शास्त्रको मूल सिद्धान्तमा टेकेर। अब हामी सुरुवात गर्छौँ 2081 सालको जेठ महिनाको मासिक राशिफलमा मेष राशिका लागि। पहिला यो कोठा हुन्छ नि, कोठा कोठा हुन्छ नि, यिनीहरू कोठाबाट हामी जान्छौँ, घुमेर आउँछौँ। यो कोठा तपाईँको आफ्नो कोठा हो, शरीरको कोठा हो, हैन? आफ्नो शरीरले के भन्छ, त्यो शरीरले तपाईँको दिमागबाट उत्पन्न हुने कुरा अर्को मान्छेसँग कसरी लिङ्क गर्छ। म त के न काम गर्छु, राम्रो गर्छु भन्ने त लाग्ला सबैलाई, तर अर्कोले पत्याउँछ कि पत्याउँदैन तपाईँको शरीरलाई हेरेर। शरीर साथ दिन्छ कि दिँदैन, शरीर स्वस्थ हुन्छ कि हुँदैन भन्ने कुरा यहाँबाट हेरिन्छ। अब यहाँनिर कुराकानी विचार गर्दाखेरि यहाँ बसेका ग्रहहरू जम्मा तीनटा ग्रह छन्। तीनटा ग्रहमा मङ्गल, बुध र शुक्र यहीँ बसेका छन्, तपाईँकै शरीरमै बसेका छन्। तिनले 23 गतेदेखि चाहिँ मङ्गल ग्रहले भय पीडा दिन्छ, यो 23 गते महिनाको अन्तिम अन्तिमतिर भयो। बुध ग्रह बस्छन् 15 गतेसम्म यो कोठामा बन्धन भयम भनेर बताएको छ। शुक्र ग्रह बस्छन् 4 गतेसम्म सुखम शत्रुनाश भनेर यसरी संयुक्त रूपमा फल दिएको छन्। अब यो कुरामा कहाँ कहाँ प्रभाव पर्छ त भन्ने कुरालाई हेर्ने हो भने मङ्गलले झनक्क रिस उठाउँछ 23 गतेदेखि है। बुधले प्याच्चपुच्च बोल्न मन लाग्छ 15 गतेसम्म, तर फेरि 4 गतेसम्म शुक्र ग्रहले चाहिँ भित्र ठिक छ, राम्रो छ, कोही रिसाए त के हुन्छ, मैले कमाएको छु वा मान सम्मान छ वा मलाई माम खाना पुगेको छ बेलुकालाई, एकैछिन ढुक्कको पन हुन्छ नि, पन चाहिँ दिन्छ फेरि शुक्र ग्रहले। यो राम्रो अवस्था। अब सँगसँगै यति ग्रह भइसकेपछि सावधानी अपनाउनु पर्ने कुरा र अग्रसरता देखाउनु पर्ने कुरामा विशेष गरेर जग्गा जमिन ढुङ्गा माटो गिटीसँग जोडिएको नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्दा राम्रो है। विलासितासँग जोडिएको काम हुन्छ नि, लत्ता कपडा, कस्मेटिक आइटम, तरल पदार्थ, लिक्वर सप, यस्ता किसिमका कामहरूमा अग्रसरता देखाउँदा भयो, नयाँ लगानी गर्दा भयो, ब्रान्च विस्तार गर्दा भयो, प्रस्ताव राख्दा भयो, साझेदारी थप्दा भयो, यस किसिमका कामहरूमा चाहिँ राम्रो हुन्छ। शुक्र ग्रह चाहिँ प्रेम प्रसङ्ग, दाम्पत्य जीवनसँग जोडेर, जाया प्रसङ्गसँग जोडेर सकारात्मक अवस्था बनाउने भएका कारणले गर्दा उहाँहरूसँग मिलेर, प्रेमिकासँग, प्रेमीसँग, श्रीमानसँग, श्रीमतीसँग मिलेर काम गर्नुभयो भने विशेष राम्रो गर्छ शुक्र ग्रहले सकारात्मक बताएका कारणले गर्दा। फेरि बुध ग्रहले 15 गतेसम्म नकारात्मक बताएका कारणले गर्दा बुध ग्रह अन्तर्गतको काम कारवाही कृषिसँग जोडिएको हैन, कृषिमा पनि उत्पादनसँग जोडिएको, अन्न अनाजसँग जोडिएको कुरामा जोगिनु होला। कृषिमै फेरि मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा यो पशुपालनसँग जोडिएको, यो सासधारी कुनै पनि मासु उत्पादनसँग जोडिएको काममा नहौसिनु होला। मर्दैछन् तपाईँले पालेका जीवजन्तुहरू, मर्न बेर लाउँदैनन्। यो कुरा विशेष विचार गर्नुपर्छ है। यो कुरा रह्यो भने यही कोठामा हामी केन्द्रित रहन्छौँ। छोटो किसिमको यात्रा गराउँछ अरे। शुक्र ग्रह सकारात्मक भएपछि छोटो यात्रा चाहिँ रमाइलो किसिमको यात्रा हुन्छ, कामभन्दा पनि घुम्न फिर्नको यात्रा हुन्छ भन्छ। र शरीरमा गर्व राख्छ अरे, म राम्रो छु, म राम्री छु, म यत्रो हाइटी छु, हट्टाकट्टा छु हुन्छ नि, मेरो जे छ त्यसमा आफूलाई खुसी लाग्छ अरे, ठिक छ भन्ने मन लाग्छ अरे। अनि सँगसँगै आभा र विवेक शक्ति, आभा शक्ति, औरा शक्तिहरूले पत्याउने भन्ने कुरामा पनि मान्छेले पत्याउँछन् अरे। तपाईँलाई शुक्र ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा पत्याउँछन् अरे, यो कुरा रहेको छ। अनि सँगसँगै मानसिक स्वास्थ्य पनि ठिकै हुन्छ यो महिनामा, ठिक छ, राम्रो छ भने मानसिक स्वास्थ्यसँग जोडेर पहिलादेखि बिग्रिएको छ भने पनि केही केही सुधारको महसुस गर्न सक्नुहुन्छ, परिवारले सुधारको महसुस गर्न सक्नुहुन्छ। मानसिक स्वास्थ्य भनेको म त ठिक छु जस्तो लाग्छ तर पुरै खुस्किसकेको हुन्छ, तर ठिक छु लाग्छ उसलाई चाहिँ, किन दबाई खानु पर्यो, म त एकदम राम्रो छु, ठिक निको भइसकेको छु भन्छ। अर्कोलाई चाहिँ त्यो लाग्दैन, यसको अलिकति ठिक छैन, खुस्किया छ, तर यसले ठिक छु भन्छ भन्छ।
अब यहाँनिर कुराकानी विचार गर्नुपर्ने कुरा, तपाईँको परिवारमा मेष राशिको कोही व्यक्ति हुनुहुन्छ भने मानसिक स्वास्थ्य कसो न कसो सकारात्मक सुधारतिर गइरहेको छ त्यो व्यक्तिको, र तपाईँ अरू मान्छेले त्यो मान्छेलाई पत्याउनु होला। ठिक छ, मेरो अलि राम्रो वाच गर्नु पर्यो, हेर्नु पर्यो, विचार गर्नु पर्यो, मानसिक स्वास्थ्य राम्रो भएर गएको महसुस गर्छन् उनले पनि र अरूले पनि गर्दा राम्रो हुन्छ। चरित्रमा पनि चारित्रिक रूपमा कहिलेकाहीँ विचलन आउँछ नि, त्यो विचलन आउँदैन। ठिक छ, अब राम्रो काम गर्नुपर्छ, म पहिला बिग्रेँ, कुसङ्गतमा लागेँ, नराम्रो थियो तर अब राम्रो भयो भने उसले आफैले पनि महसुस गर्छ कि सङ्गत वा चरित्र वा स्त्री केटा केटी विचलन हुन्छ नि, पर स्त्री पर पुरुष सोच्ने, यस्ता कुरामा पनि सकारात्मक अवस्था आउँछ। निन्द्रा पनि पर्न थाल्छ। पहिला पहिला निन्द्रै नलाग्ने, कस्तो निन्द्रा नलागेर वाक्क दिक्क भएर भएको छ नि, यो महिनामा तपाईँलाई कसो न कसो निन्द्रा लाग्छ। अनि सँगसँगै अनुहारमा एक किसिमको चमक देखिन्छ, आभा शक्ति, औरा शक्ति, श्रृङ्गारमा रुचि हुन्छ, राम्रो हुन मन लाग्छ, दारी काट्न मन लाग्ला वा दारी मजाले सेभ गर्न मन लाग्ला वा लिपस्टिक सिपस्टिक लाउन, गाजल लाउन होइन मन लाग्ने हुन्छ, रुचि हुन्छ श्रृङ्गारमा। कसै कसैलाई ए वास्तै छैन ए, तर अधिक मात्रामा मेष राशिका साथीहरू केटा भए पनि केटी भए पनि यो महिनामा श्रृङ्गारमा अलिकति ध्यान जान्छ। कतै ट्याटु खोप्न मन लाग्ला हुन्छ नि, अलिकति श्रृङ्गारमा मन लाग्छ, रुचि बढ्छ यो पालि, र आत्मबल पनि बढ्छ। म काम गर्छु, म काम गर्न सक्छु हुन्छ नि, एउटा एक किसिमको आत्मबल यो महिनामा तपाईँलाई बढ्न सक्छ र बलवत्ता पनि बढेर गएको महसुस हुन्छ। पहिला पहिला 20 किलो 25 किलो म उठाउन सक्थेँ कि सक्दिनँ थिएँ भन्ने हुन्छ तपाईँ मेष राशिका साथीलाई, अहिले झ्याप्पो उठ्छ भए भित्रबाट दह्रोपन हुन्छ नि, बल पनि बढ्छ तपाईँको। र सँगसँगै यी सबै कुराले गर्दा तपाईँको ख्याति बढ्छ है। ख्याति प्रख्याति हुन्छ नि, धेरै टाढा टाढासँग धेरै धेरै मान्छेसँग ओहो त्यो मान्छे त सुध्रियो अरे, त्यो मान्छे त राम्रो गर्यो अरे, बिग्रेको थिएन भने पनि ओहो होइन यस्तो पो गर्दैछ अरे त, त्यसले यसो गर्दैछिन् अरे हुन्छ नि। अब ख्याति बढ्दै जाँदाखेरि पर परका मान्छेले पनि चिन्दै चिन्दै ओहो नयाँ मान्छेले चिन्ने, ओहो ती मान्छे त त्यहाँका रहेछन् होइन, मैले चिनेको थिइनँ अहिले चिने, ख्याति बढ्छ, नयाँ नयाँ मान्छेहरूले तपाईँलाई चिन्छन्। यो राम्रो अवस्था हो। यहाँनिर कुराकानी के आउँछ भने शुक्र ग्रहले यहाँ बसेर यो कोठालाई हेर्छन्। यो कोठालाई हेरिसकेपछि ठाडो दृष्टि राखिसकेपछि प्रेम प्रसङ्गमा, दाम्पत्य जीवनमा होइन, अनि यौनिक सम्बन्धमा, यौन प्रस्तावमा, विवाहको प्रस्तावमा राम्रो हुन्छ। यो पालि विवाहको प्रस्ताव, प्रेमको प्रस्ताव तपाईँले राख्नुपर्छ भने राख्दा हुन्छ, शुक्र ग्रहले दृष्टिगोचर गरेका कारणले गर्दा। र सँगसँगै साझेदारी काम गर्नुपर्छ भने पनि यो चाहिँ शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा पश्यन्ति सप्तमम सर्वे भन्छ शास्त्रले, सबै ग्रहले सातौँमा हेर्दछन् भनेर बताउँछ। साझेदारी व्यापार गर्नुपर्छ, कसैसँग प्रस्ताव राखेर ल व्यापार व्यवसाय गरौँ, त्यसमा मूलतः शुक्र ग्रहको फल भएका कारणले गर्दा विलासितासँग, तरल पदार्थसँग, होटल रेस्टुरेन्टसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा तपाईँले त्यस्तो किसिमको साझेदारीको प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ भने सह वा अन्तर्जातीय प्रेम विवाह परिणत हुने, प्रस्ताव आउने, सुनिने यस्तो किसिमको केही सकारात्मक कुरा यो यसले नराम्रो गर्दैन। यो पालि कुनै निर्णय गरियो भने दीर्घकालीन रूपमा यसले नराम्रो गर्दैन, यो कुरा बुझ्दा भयो। र सँगसँगै गुप्त रोगहरू छ भने, फँसेको धन छ भने पनि उठ्ने प्रबल सम्भावना छ। र शुक्र ग्रहको मित्र ग्रह तपाईँको शनि ग्रह भएका कारणले गर्दा धातु, फलाम, रात्रिकालीन काम, शुक्र ग्रहको मित्र ग्रह राहु ग्रह भएका कारणले गर्दा रात्रिकालीन काममा पनि तपाईँ मेष राशिका साथीलाई यो महिनामा राम्रो हुन्छ। यो कुराकानी रह्यो भने सँगसँगै यही शुक्र ग्रह चाहिँ यतापट्टि सरेर जान्छन्। यतापट्टि सरेर गइसकेपछि के गर्छन् भने 5 गतेदेखि 29 गतेसम्म यो कोठामा बस्छन्। शुक्र ग्रह चाहिँ वृष राशिमा बस्छन् र तपाईँलाई के भन्छन् भने शुक्रले सुखम धन प्राप्ति, सुख पनि दिने अरे, धन प्राप्त पनि गराउने अरे। राम्रो कुराकानी भयो यो शुक्र ग्रहले। अब यहीँनिर बसेका छन् सूर्य ग्रह, सूर्यले हानि भयम भन्दैछन्, महिनाभरि यहीँ बस्छन्। अब सूर्य ग्रहको नकारात्मक अवस्थामा चाहिँ तपाईँ जागिरमा हुनुहुन्छ, जागिरमै तपाईँ पद प्रतिष्ठामा आकाङ्क्षी हुनुहुन्छ, सरुवामा बढुवामा आकाङ्क्षी हुनुहुन्छ, वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँबाट अर्को विदेश जान खोज्दै हुनुहुन्छ भने सावधान रहेर विचार गर्नुहोला। यसले हानि भयम भन्दैछ, हानि पनि हुन्छ, डर पनि हुन्छ अरे भन्दैछ। यो कुरा विचार गर्नुहोला। यो महिनाभरि सूर्यग्रह यहाँ बसेका छन्।
अनि सँगसँगै 16 गतेदेखि चाहिँ बुध ग्रह पनि यहाँ सरेर आउँछन् र 16 गतेदेखि चाहिँ तपाईँले अन्न अनाज उत्पादन, होटल रेस्टुरेन्ट, यो खानेकुराहरू फल्ने चिजहरूमा राम्रो हुन्छ। बुधले धन लाभ सुखम भन्दैछ। यो होटल रेस्टुरेन्टमा लगानी गर्नुपर्छ, अन्न अनाजमा लगानी गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो शुक्र ग्रहको सकारात्मक अवस्था र बुध ग्रहको सकारात्मक अवस्था भएपछि तपाईँलाई अनुमान राम्रो आउँछ। यसो हुन्छ होला, सेयर यता पुग्छ होला, यो सेयर किन्यो भने ठिक हुन्छ, यहाँ दाउ हाल्यो भने ठिक हुन्छ, पर्छ, हुन्छ नि, अनुमान ठिक हुन्छ। यो दुईटा ग्रह भनेको व्यापारिक ग्रहहरू हुन्। शुक्र ग्रह पनि बुध ग्रह पनि व्यापारिक टाइपको। यो चिज मैले किनेर सङ्ग्रह गरेर राखेँ भने यो महिनामा यो चिज किन्दाखेरि चाहिँ यसरी दाम बढ्छ, यहाँनिरको जग्गा किने भने राम्रो हुन्छ भन्ने एउटा हुन्छ नि अठोट। जग्गा जमिनमा ढुङ्गा माटोमा चाहिँ मङ्गल ग्रह नकारात्मक रहेका कारणले गर्दा त्यति अनुमान मिल्दैन, त्योभन्दा भिन्न कुराका अनुमानहरू ठ्याक ठ्याक्कै मिल्छन्। विलासितासँग जोडिएको, लग्जरियस आइटमका सुन चाँदीहरूसँग जोडिएको होइन, यस्ता कुराहरूमा ठ्याक्कै मिल्छन् तपाईँका लागि अनुमान। र बाणी बोली पनि ट्याक्क व्यापारी टाइपको जान्छ, मान्छेले ठ्याक्क पत्याउँछ। तपाईँको बोलीलाई अर्काले पत्याउँदा न राम्रो हुने हो, पत्याएन भने त होइन, जे बोले पनि पत्याइदिएन त सक्यो, पत्याउँदा चाहिँ राम्रो लाग्ने हो। अब यहाँनिर कुराकानी के आउँछ भने तपाईँले विशेष विचार गर्नुपर्ने, कुनै चिज अचल सम्पत्तिको भागबन्डा गर्नुपर्ने छ, किना बेचा गर्नुपर्ने छ, नामसारी गर्नुपर्ने छ भने गर्दा हुन्छ है, यो पालि गरेर राख्दा हुन्छ। किनभने शुक्र ग्रह र बुध ग्रहले सकारात्मक अवस्था दिएको छ। आँखामा दाँतमा केही उपचार गर्नुपर्छ भने गएर चेकअप गर्दा हुन्छ। अनि सँगसँगै आहारमा स्वभावमा परिवर्तन आउँछ। होइन म साह्रै चुरोट खान्छु, गाँजा खान्छु, रौसी खान्छु वा अरू थोक के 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 सुई सुई हान्छु, यसमा स्वभावमा परिवर्तन गर्नु पर्यो, होइन भएन, यसले मलाई डुबाएर छोड्छ, दिमागमा आएको छ भने शुक्र ग्रह र बुध ग्रहको फलका आधारमा तपाईलाई छोड्नलाई सहयोग गर्छ। नभए त पहिला 7 पटक छोडिसकेँ, पहिला 7 पटक सुरु गरिसकेँ भन्ने मान्छेहरू धेरै हुन्छन्। हामीलाई केही समय अगाडि एकजना साथीले मैले यति पटक छोडेँ, यसरी छोडेँ, फेरि सुरु गरेँ, फेरि छोडेँ, फेरि छोडेँ भन्नुहुन्छ। अब फेरि छोडेर फेरि सुरु गरेर त के काम भएर? तर यो महिनामा तपाईँलाई यो नराम्रो चिज हो, खानपान नराम्रो हो, रहनसहन नराम्रो हो, म अब छोड्छु भन्ने अठोट आयो भने यो शुक्र ग्रह र बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा तपाईलाई आहारमा स्वभावमा परिवर्तन गर्न ल्याउँछ भने पशु पंक्षीको व्यापार व्यवसाय गर्नुहुन्छ, किना बेचा सङ्ग्रह केही गर्नुहुन्छ भने पनि तपाईलाई यो महिनामा राम्रो गर्छ। र बाजी पनि, बाजी ठोक्ने हुन्छ नि, विदेशतिर त चिट्ठा काट्ने पनि राम्रो हुन्छ। यो महिनामा यो शुक्र ग्रह र बुध ग्रहको सकारात्मक अवस्था सुखम धन प्राप्ति, शुक्र ग्रहको राम्रो अवस्था 5 गतेदेखि 29 गतेसम्म र 16 गतेदेखि बुध ग्रहको राम्रो अवस्था धनलाभ सुखम भएका कारणले गर्दा यी कुरामा पनि तपाईँको कसो न कसो राम्रो हुन्छ, पर्न सक्छ। र सँगसँगै दलाली कर्म हुन्छ नि, कुनै चिज जग्गा हेर्नुभयो होइन, जग्गामा भन्दा बाहेक कुरामा होइन, अन्य कुरा कुनै बाइक हेर्नुभएको छ, गाडी हेर्नुभएको छ होइन, कुनै त्यस्तो विलासिताको सामग्रीहरू केही किन्न मन लागेको छ होइन, भन्नुभएको छ, उसले एउटा दाम भनेको छ, लाख भन्ला, हजार भन्ला, क्यामेरा किन्न मन लागेको छ, रुचिको विषयहरू हुन्छ नि, खुसी लाग्ने खालका विषयहरू होइन, अथवा रुखहरू किन्न मन लागेको छ, गहुँ धान जौ यस्ता चिजहरू किन्न मन लागेको छ, बुध ग्रहको र शुक्र ग्रहको चिजहरू किन्न मन लागेको छ, पहिला दाम गरेको उसले दिएन। ठुल्ठुला पनि हुन्छन्, 100 मन धान किन्नुपर्ने होला होइन, अथवा 50 मन अलैँची किन्नुपर्ने होला, त्यहाँ त किलोमा 2-4 रुपियाँ तलमाथि भयो भने पनि ठुलो कुराकानी हुन्छ। दलाली कर्म आएको छ यहाँनिर, म यति रुपियाँ दिन्छु तँलाई, यो चिजको, यो गाडीको यति लाख रुपियाँ मात्रै दिन्छु, मलाई यतिमा दे, दलाली गर्ने। अथवा अरू कसैले तपाईँको सामान हेरेको छ, मलाई यति दिस् भने चाहिँ दिन्छु, एउटा अठोट गर्नु र दलाल गर्नु, त्यहाँनिर थोरै दलाल गर्नु, अड्केको छ, के भएको छ, काम भएको छैन, वर्षौँदेखि काम भएको छैन, थोरै दलाल गर्नु, ठ्याक्कै तपाईँले भनेको दलाली कर्म पनि सिद्ध हुन्छ है, स्वार्थ सिद्धि हुन्छ अरे यो महिनामा।
कसैलाई भेट्न जानुपर्छ, म त्यो मान्छेलाई भेटेँ भने मेरो केही काम बन्छ कि, जागिर लगाइदिन्छ कि, अथवा कसैलाई भनसुन गरिदिन्छ कि, हुन्छ नि, स्वार्थ सिद्ध गर्नुपर्नेछ वा प्रेम प्रस्ताव राख्नुपर्नेछ। अघि पनि हामीले भन्यौँ प्रेम प्रस्ताव अथवा विवाहको प्रस्ताव राख्नुपर्छ, स्वार्थ सिद्ध गर्नुपर्नेछ। वर्षौँदेखि भएको छैन, श्रीमान श्रीमती हुनुहुन्छ होला, प्रेमी प्रेमिका हुनुहुन्छ होला, बिछोड भएको छ होला, वा फेरि मिल्नुपर्ने अवस्था होला, वा मुद्दा लागेको छ होला, मुद्दामा पनि केही होइन तँलाई घर दिउँला अथवा यति लाख रुपियाँ पैसा दिउँला, केही हुन्छ नि, आफ्नो स्वार्थ सिद्धका लागि केही गर्नुपर्नेछ भने अर्को स्त्री जाति प्रयोग गरेर प्रस्ताव राख्नुहोला। स्वार्थ सिद्धका लागि तपाईँले प्रस्ताव राख्ने कुरा चाहिँ स्त्री मार्फत गराउनु भयो भने त्यो स्वार्थ सिद्ध तपाईँको यो महिनामा हुन्छ। र मित्रले पनि सुख दिन्छन्। तपाईँका मित्र छन्, एकदम इष्टमित्र छ, एकदम खुब छ भने उसँग प्रस्ताव राख्नु, म यस्तो काम गर्दैछु, मलाई यस्तो सहयोग गर भनेर प्रस्ताव राख्नु होला, यो महिनामा राम्रो हुन्छ। र मन्त्र सिद्धि गर्नुपर्नेछ। तपाईँको अध्यात्ममा हुनुहुन्छ, मन्त्र सिद्धि गर्दै हुनुहुन्छ, कुनै मन्त्र अधिक मात्रामा पढेको पढे पढेको पढेपछि त्यो मन्त्रले सिद्ध गर्छ। अब यो मन्त्रले काम गरोस् भनेर तपाईँले केही गर्नुभयो भने यो मन्त्र सिद्धि गर्ने कुरा चाहिँ अध्यात्ममा लागेका साथीहरूलाई मात्र थाहा हुन्छ कि हरेक हरेक ठाउँमा काम गर्छ। फँसेको पैसा उठोस् भनेर मन्त्र पढ्ने त्यही मन्त्र होइन, अथवा मुद्दा जितियोस् भनेर त्यही मन्त्र पढ्ने होइन, हुन्छ। एउटा मन्त्र सिद्ध गरेपछि बास, एउटै मन्त्रले एकम शब्दम सुष्ठु ज्ञात्वा स्वर्गलोके कामदुःख भवति यसरी बताएको हुन्छ। मन्त्र सिद्धि पनि तपाईँको यो महिनामा हुन्छ, यसरी बताउँछ। र सँगसँगै शुक्र ग्रह फेरि यहाँबाट यतापट्टि सरेर गएर 30 गतेदेखि 30, 31, 32 3 दिन चाहिँ यो कोठामा बस्छन् र शुक्र ग्रहको मित्रको घरमा गएर बस्छन्। शुक्र ग्रह आफ्नै घरमा यहाँ बसेका थिए, फेरि यतापट्टि मित्रको घरमा गएर बसेर यसमा राम्रो गर्छन्। अब अन्तिममा चाहिँ दाजुभाइ दिदीबहिनीले तपाईँलाई सहयोग गर्छन् अन्तिममा, यो महिनाको एकदम लास्टमा 30 गतेदेखि चाहिँ। र सँगसँगै धैर्यता आउँछ, ठिक छ अब म यसो गर्नु पर्यो भनेर एक किसिमको दिमागमा अठोट आउँछ, यो काम गर्दा राम्रो हुने रहेछ मलाई भन्ने तपाईँलाई दिमागमा आउँछ। यो राम्रो पक्ष हो भने प्राथमिक शिक्षा, सुरुको शिक्षा, कुनै पनि नयाँ शिक्षा छ, तपाईँलाई ज्योतिष सिक्न मन लागेको छ, तपाईँको उमेर 50 भयो, अब सिक्नु पर्यो भन्नेलाई त्यो प्राथमिक शिक्षा हो है। तपाईँलाई कुनै आइटीको कम्प्युटर चलाउन मन लागेको छ, सुरुको शिक्षामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ यो महिनामा। यो प्राथमिक शिक्षामा सहयोग गर्छ है। बाहुबल राम्रो बनाउँछ, राम्रो भनेको छ। र उद्योगमा रुचि, म यस्तो काम गरेर अलिकति धेरै उद्योगमा धेरै उत्पादनमा लाग्नु पर्यो भनेर लाग्छ भने अन्तिममा यो महिनाको अन्तिममा तपाईँलाई त्यस किसिमको आउँछ, अठोट आउँछ, म यो गर्नु पर्यो भनेर। कामदारहरूसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ, तपाईँले जसलाई काम अराउनुहुन्छ नि तीसँग सम्बन्ध राम्रो हुन्छ। र यो यति धेरै वैज्ञानिक छ कि तपाईँको राशि मेष राशिबाट यहाँ पुग्दा रोग हो भने 1 2 3 4 5 6 रोग हो भने बुवाको कोठा यो हो, बुवाको रोग भन्छ यसले, 1 2 3 4 5 6 बुवाको रोगमा कसो न कसो सुधार आएको देख्नुहुन्छ तपाईँले। पहिला धेरै कमजोर भइसकेको थियो बुवाको, धेरै गाह्रो भइसकेको थियो, अब कसो कसो राम्रो भयो भनेर आउँछ। तपाईँको राशिबाट त्यो देखाइरहेको छ भने त्यति धेरै अल्छी सल्छी पनि लाग्दैन। औषध प्रयोग पनि गर्न सक्नुहुन्छ तपाईँले, नयाँ किसिमको औषधि, प्राकृतिक औषधि होला, दुबो चपाएर हेर्नुहोस्, दाँत ठिक हुन्छ होइन। तुलसीको पानी खाने गर्नुहोस्, त्यसले चिसोबाट बचाउनमा खुब सहयोग गर्छ। कपाल झर्दैछ, कपाल फुल्दैछ, तिल प्राय प्राय तिल खाने गर्नुहोस्, तिल लगाउने गर्नुहोस्, त्यसले कसो कसो राम्रो हुन्छ भन्नाले हामीले यहाँनिर कुराकानी जोडेको चाहिँ तपाईँले नयाँ किसिमका प्राकृतिक औषधि ज्ञान प्रयोग गर्न सक्नुहुन्छ र त्यो प्रयोगले ठ्याक ठ्याक्कै काम गर्छन्। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएन भने एउटै ट्याब्लेट हो, दुईजनालाई दिँदाखेरि एउटालाई काम गर्छ, अर्कोलाई काम गर्दैन। त्यो एउटाको काम नगरेको उसको अनुकूल ग्रह थिएन, अर्कोलाई काम गरो ग्रह अनुकूल थियो, त्यो औषधिले काम गर्यो। एउटाको काम गरेन, त्यो औषधि यो बाटो भयो उता निस्क्यो, शरीरमा केही नगरिकन गयो, यस्तो हुन्छ। त्यसो भएका कारणले गर्दा ग्रहको अनुकूलताका आधारमा तपाईँको यो महिनामा औषधि प्रयोग पनि राम्रो हुन्छ, यो बताएको छ भने पराक्रम बढेर जान्छ, प्रवृत्तिगत हिसाबमा सुधार भएर जान्छ यो महिनामा शुक्र ग्रह राम्रो भएका कारणले गर्दा। अब शुक्र ग्रहले यहाँ हेरेका कारणले गर्दा यहाँबाट यहाँ बसेर हेरेको छ, बुध ग्रहले पनि हेरेको छ। पश्यन्ति सप्तमम सर्वे शनि जीव कुजा पुनः, यसरी बताउँछ शास्त्रले। शुक्र ग्रह यहाँबाट यहाँ हेरेका कारणले गर्दा जलको यात्रा हुन्छ अरे, भूत प्रेतको बाधा खासै हुँदैन अरे। शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा सुखम धन प्राप्ति, सुख दिनका लागि पनि भूत प्रेतले बाधा गर्दैनन्। र सँगसँगै यो कोठामा चाहिँ दुर्घटना यस्तो यस्तो ठुलो नराम्रोहरू हुँदैन, राम्रो ग्रहले हेरिसकेपछि।
चिट्ठा पर्न सक्छ, आकस्मिक धन आउन सक्छ। अनि सँगसँगै तपाईलाई यो मृत्यु आत्महत्याको डरहरू हुन्छ नि, यसको खासै नकारात्मक अवस्था हुँदैन। यहाँनिर शुक्र ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा, दृष्टिगोचर परेका कारणले गर्दा। अर्को कुरा रहन्छ, शुक्र ग्रह अन्तिममा यहाँ बसेको छ। शुक्र ग्रहले भाग्य भन्ने कोठामा हेरेको छ, सिधै ठाडै। यो भाग्य भन्ने कोठामा हेरेपछि तपाईँका नाति नातिना छन् भने खुब माया गर्छन्। नाति नातिनाले ल हजुरबा तपाईँलाई यो कपडा मैले किनिदिएँ भनेर दिन सक्छन् अन्तिममा, यो महिनाको अन्तिममा। र सँगसँगै तपाईँलाई तीर्थयात्रा गर्न जान मन लाग्छ, नयाँ सोच आउँछ, ओहो यो सङ्क्रान्ति छ, मसान्त छ, यो अन्तिममा नजाउँ, अर्को अर्को महिना जाउँ, तर जानुपर्छ भनेर अठोट आउँछ तीर्थयात्राको। र आमाका शत्रु चाहिँ यो कोठाबाट हेरिन्छ। अब यहाँनिर कुरा यति वैज्ञानिक छ कि यो कोठाबाट 1 2 3 4 5 6, यो कोठा चाहिँ आफ्नो शत्रु हो। अब यो कोठा चाहिँ आमाको शत्रु हो, यो कोठा आमा हो, 1 2 3 4 5 6, यसरी आमाका शत्रुहरूले खासै असर गर्दैनन्। आमाका शत्रु कसो कसो मिल्न आउँछन्, अब आमा मिलौँ भनेर तपाईँका आमाका शत्रुहरू चाहिँ आमासँग मिल्न आउँछन् भनेर बताउँछ। र सँगसँगै तपाईँ आदर्श पुरुष हुनुहुन्छ, आदर्श महिला हुनुहुन्छ भनेर मान्छेले तपाईँलाई एउटा राम्रो ठान्छन्, मान्छन्। यो राम्रो कुरा हो। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू हुन्छन् नि, जुन सालो साली जेठान नन्द, यिनीहरूले पनि राम्रो मान्छन्। ओहो सहयोग गरौँ, यसरी काम गरौँ, यसरी व्यापार गरौँ, यसरी हुन्छ नि, नयाँ सल्लाह दिने ओर्ने काम गर्छन् यिनीहरूले। नयाँ किसिमको तपाईँसँग कुनै अभियान छ, म यस्तो अभियान चलाउँछु होइन, अब बिहे गर्ने उमेर ढिलो भएछ, 30 वर्ष 35 वर्षमा बिहे गर्ने होइन, यो प्रकृतिले यस्तो दिएको होइन तपाईँ हामीलाई भनेर अभियान सञ्चालन गर्नुपर्नेछ। अथवा होइन बेलैमा बिहा गर्नुपर्ने रहेछ, बेलैमा बच्चा बच्ची जन्माउनु पर्ने रहेछ, साह्रै थोरै बच्चा जन्माउनु पनि राम्रो हुँदैन रहेछ, अप्सन पनि चाहिँदो रहेछ, एउटा दुईवटा तिनवटा एउटा सन्तान जन्माउनु। एउटा अभियान जे छ नि तपाईँको, पुस्तक पढ्ने अभियान, मोबाइल धेरै नहेर अभियान होला, सरसफाइ अभियान, बाहिर बाटामा आची नगर अभियान, केही छ नि तपाईँको अभियानहरू केही छ तपाईँको भने लेखन अभियान होला, अभियानहरू सञ्चालन गर्नुभयो भने ठ्याक ठेकी काम बन्छ। भाग्य चम्कन सक्छ तपाईँको। शुक्र ग्रह र बुध ग्रहको सकारात्मक दृष्टिगोचर परेका कारणले गर्दा यहाँ भाग्य चम्कन्छ, कृपा प्राप्त हुन्छ। वर्षौंदेखि कुनै चिजमा पदमा आकांक्षी हुनुहुन्छ, आफूले प्रयास चाहिँ नगर्ने, किनभने सूर्य ग्रह नकारात्मक छ, हानि भयम भन्दैछ, तर वर्षौंदेखि तपाईँ आकांक्षी हुनु, त्यो कार्यालयको प्रमुख हुन पाए वा त्यो पद मलाई प्राप्त हुन पाए भन्ने तपाईँलाई लागेको छ भने यो महिनामा हुन सक्छ, कृपा प्राप्त हुन सक्छ। धर्म सङ्ग्रह पनि गर्न सक्नुहुन्छ अरे। तपाईँले धर्म सङ्ग्रह गर्नुभयो भने यो महिनामा गरेको धर्म सङ्ग्रहले अत्यन्त ठुलो काम गर्छ। ब्याङ्कमा ब्यालेन्स राखे जस्तो हो यो धर्म सङ्ग्रह। हामीले बेला बेलामा भन्ने गरेका छौँ, हामी ब्याङ्कमा ब्यालेन्स राख्छौँ, लाख रुपियाँ, करोड रुपियाँ, अर्ब रुपियाँ तपाईँ हाम्रो ब्याङ्कमा ब्यालेन्स छ भने सानोतिनो बिमारले केही डराउँदैन, ए त्यहाँ पैसा छ निकालौँला, काम गरौँला। तर धर्मको खातामा तपाईँको धर्म कर्म पुण्य कर्म गर्नुभएको छैन भने धर्राका टुप्पाबाट मान्छे लडेर मर्छन् होइन। धर्मको खातामा पैसा नहुँदा, धर्मको खातामा होइन, घरैमा टोयलेटमा लडेर मर्छन्। धर्मको खातामा पैसा छँदै छैन, धर्मको खातामा प्लेनबाट झरेर मान्छे मर्दैन, धर्मको खातामा पैसा छ, धर्मको खातामा धर्म सङ्ग्रह छ। यो पालि तपाईँले कति धर्म सङ्ग्रह गर्न सक्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिएर कि, अथवा गरिब दुखीलाई खानेकुरा खान दिएर कि, पाटी पौवा बनाएर कि, होइन क्रियापुत्री भवन बनाएर कि, आफ्नो गच्छे अनुसारले। सबैले सबै थोक गर्नुपर्छ भन्ने होइन। धर्मको खातामा ब्यालेन्स राखे जस्तै तपाईँको शरीरबाट रक्तदान गरेर हुन्छ कि, श्रम सेवा गरेर हुन्छ कि, केही न केही गरेर धर्म गर्नुहोला, त्यो धर्मको खातामा विशिष्ट तरिकाले ब्यालेन्स बस्छ। यो दृष्टिगोचरको कुराकानी भयो। फेरि विशिष्ट तरिकाले शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर यो महिनामा तपाईँका लागि शुक्र ग्रह स्थान परिवर्तन गरेका छन्। 4 गतेसम्म सुखम शत्रुनाश भन्दैछन्, 5 गतेदेखि 29 गतेसम्म सुखम धन प्राप्ति भन्दैछन् शुक्र ग्रहले, 30 गतेदेखि सुखम अर्थलाभ भन्दैछन्। भनेपछि यो शुक्र ग्रह स्थान परिवर्तन गरेर राम्रो भएका कारणले गर्दा शुक्र ग्रहको आफ्नो किसिमको काम हुन्छ। यो उसको कोठा हो, यो आफ्नो कोठा, यो कोठामा पनि राम्रो गर्न सक्ने सम्भावना राख्दछन्। यी कोठामा अघि पनि हामीले जोडेका थियौँ, यसमा कसो न कसो राम्रो हुन्छ। प्रेम प्रस्ताव राख्नु पर्यो। बिछोड हुन आँटेको छ, पहिला प्रेम छ, अहिले बिछोड हुन आँटेको छ, बिछोड भइसकेको छ, फेरि प्रस्ताव राख्नुहोला। अथवा विवाह बिग्रिसकेको छ, फेरि प्रस्ताव राख्नु होला, होइन अब मिलौँ, आखिरी आधा उधी चिनिहालिएछ, यस्तै रहेछ जीवन, अर्को नयाँ मान्छेसँग अब जीवन बिताउन थाल्दा त अर्को आधा उधी जीवन सकिन्छ, मान्छे चिनिसकिँदैन, कतिजना चिनेर साध्य हुन्छ र। अब चिनियो, अब तिम्रो राम्रा गल्ती मेरा राम्रा गल्ती, राम्रा नराम्रा पक्षहरू थाहा भयो, अब मिलेर अगाडि बढौँ, यस्तो खालको प्रस्ताव राख्नुभयो मार्फत, स्त्री मार्फत भने तपाईँका त्यो बिग्रेका काम पनि शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा त्यो आफ्नो पार्टनर, आफ्नो प्रेमिका, आफ्नो श्रीमान, आफ्नो श्रीमतीसँग ठिकै छ नि त, अब अर्को विवाह गर्नुभन्दा त यही ठिकै छ, आधा उधीभन्दा बढी चिनिहालियो, अब सावधान रहौँला, त्यति कुरामा चाहिँ याद गरौँला, अब मिल्नुको विकल्प छैन भनेर यो सम्झौता हुन्छ नि। सम्झौता अन्तर्गतको प्रेमी प्रेमिका श्रीमान श्रीमतीमा सम्झौता हुन सक्ने प्रबल सम्भावना छ। बिग्रिएको छ भने सपार्ने प्रयास गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रह्यो। र सँगसँगै बुध ग्रह चाहिँ तपाईँका लागि धनलाभ सुखम भनेका कारणले गर्दा 16 गतेदेखि भनेका कारणले गर्दा यो कुराकानी रहेको छ नि। यो क्रूर कर्म, चौर कर्म, हराउने यस्ता कामहरूमा चाहिँ तपाईँको हराउने कुरामा न्यूनता आउँछ, चौर कर्ममा पनि न्यूनता आउँछ। तपाईँको अरबौँको फ्याक्ट्री छ, ठुलो ठुलो व्यापार व्यवसाय छ, महिनामा लाख, 2 लाख, 5 लाख, 10 लाख कति हराइरहेको हुन्छ, तर त्यो हराउने मात्रा कम हुन्छ, चौर कर्म कम हुन्छ। र क्रूर कर्म, रुख फडानी गर्नुपर्नेछ, कहीँ रुख होला नि त्यसलाई फडानी त गर्नै पर्छ, त्यो त क्रूर कर्म हो होइन। कहीँ आगो लगाएर त्यहाँ सरसफाइ गर्नुपर्नेछ, पुराना बिल्डिङहरू छन् त्यहाँ भत्काउनु पर्नेछ, त्यो क्रूर कर्म हो। त्यस किसिमका काममा पनि सकारात्मक अवस्था आउँछ, तर त्यस किसिमका क्रूर कर्म गर्नुपर्ने छ भने तपाईँले 16 गतेदेखि गर्नुहोला। कसैलाई मुद्दा हाल्नुपर्नेछ, साह्रै दुःख दियो, मुद्दा नहाली भएन भने व्यापारमा होस्, जे जेमा होस्, 16 गतेभन्दा अगाडि नगर्नु, 16 गतेभन्दा पछाडि चाहिँ तपाईँले मुद्दा हाल्नु वा केही गर्नु। र फेरि ऋणको सम्झौता गर्नुपर्नेछ, ऋण लिनुपर्नेछ, ब्याङ्कमा केही सिग्नेचर गर्नुपर्नेछ भने 16 गतेभन्दा पछाडि काम गर्नु। कम्मरमा केही समस्या देखिएको छ, त्यसको केही उपचार गर्नुपर्छ भने 16 गतेभन्दा पछाडि गर्नु राम्रो हुन्छ। र यो महिनामा आश्चर्यचकित बनाउने तरिकाले काम बन्छन्। चिन्ताको कुरा, शोकको कुरा, विस्मयादि भावहरू हुन्छन् नि, अनौठो लाग्छ, अरे अस्तिसम्म त त्यस्तो भएको थिएन, अहिले कसरी यसरी ठ्याक्कै परिवर्तन भयो, शत्रु पनि मित्र भएर आयो बा, सम्झौता गर्न आयो बा, जस्तो यस्तो यस्तो किसिमको अनौठो किसिमको सङ्केत आउँछ बुध ग्रहको कार्यक्षेत्र भएका कारणले गर्दा। तर त्यो चाहिँ 16 गतेदेखि मात्रै है, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा सकारात्मक अवस्था आउँछ 16 गतेदेखि। माउली पक्ष तपाईँका पक्षमा हुन्छन् 16 गतेदेखि। जेल भयो, प्रभाव भयो, के भयो, निर्णय गराउनु पर्यो भने 16 गतेदेखि निर्णय गराउने प्रयास गर्नुहोला। पेशी सेसी छ भने अगाडि पेशी सेसी नराख्नु। तपाईँ मेष राशिका साथीहरूका लागि 16 गतेभित्रमा निर्णय भयो भने अधिकमा पर्न सकिन्छ। अधिक र न्यूनताको हामीले बेला बेलामा भन्ने गर्छौँ। 2 वर्षदेखि 5 वर्षसम्म जेल सजाय, 1 लाखदेखि 3 लाखसम्मको बिगो जरिमाना भनेको छ भने अधिकमा पर्ने भनेको 5 वर्ष जेल सजाय 3 लाख जरिमाना, न्यूनमा पर्ने भनेको 2 वर्ष जेल सजाय 1 लाख जरिमाना न्यूनतामा परिन्छ 16 गतेदेखि हो भने। त्यसो भएका कारणले गर्दा यो निर्णय गराउनु पर्नेछ, फैसला गराउनु पर्नेछ। कसो कसो 16 गतेभन्दा पछाडि परोस् त्यो राम्रो होला, अर्को महिना बरु जाओस् त्यो राम्रो हुन्छ निर्णय गराउँदा पनि। यो कुरा विचार गर्नुहोला। यो बुध ग्रहको घर हो, यो आफ्नो घर हो। यसरी कुराहरूलाई हामी व्यवस्थापन गर्छौँ र केही नराम्रा कुराहरू जोड्छौँ। अब जस्तो तपाईँ वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, रुपियाँ पैसा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले 22 गतेसम्म विशेष सावधानीपूर्वक लगानी गर्नुहोला। विदेशको यात्रा छ, खर्च गर्नुपर्नेछ, अनावश्यक ठाउँमा खर्च हुन्छ कि भन्ने सङ्केत गर्दछ। बुवाको दाजुभाइ दिदीबहिनीसँग जोगिनुहोला। केही सामान किन्नुपर्नेछ भने बढी विचार गरेर किन्नुहोला, किनभने क्रय गर्ने भनेको आफ्नो खर्च हो, विक्रय गर्ने भनेको आफ्नो आय हो। फेरि त्यसो भए क्रयको कुरा चाहिँ यो मङ्गल ग्रह बसेर अहिले यहाँनिर अवस्था बनाउँदैछन्, त्यसो हुँदाखेरि यो किन्ने सामग्रीहरूमा विशेष विचार गर्नुहोला। र अनैतिक कामहरू हुन्छ नि, अनैतिक काममा जोगिएर काम गर्नुहोला, चुर्लुम्म फस्न सकिन्छ, डर लाग्न सक्छ, कलह झगडा हुन सक्छ, झनक्क रिस उठ्न सक्छ। यो मङ्गल ग्रहले तपाईँलाई 22 गतेसम्म यस्तो किसिमको अवस्था बनाएका कारणले गर्दा यो कुरामा चाहिँ केही केही सावधानी अपनाउनु होला। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम, आर्मी प्रहरीसँग जोडिएको काम, चिकित्सा क्षेत्रसँग जोडिएको काममा विशेष सावधानी अपनाउनु होला। अहिले भएको तपाईँसँग जे छ नि त्यसलाई जोगाउने कोसिस गर्नु। तपाईसँग भएको धन, तपाईसँग भएको मान सम्मान, तपाईसँग भएको स्वास्थ्यलाई जोगाउने मात्रै कोसिस गर्नु। यो जेठमा जोगियो भने बास भयो, जोगिँदैन कि भन्ने डर हो। र सँगसँगै अर्को किसिमको कुराकानी रहेको छ यहाँनिर, सूर्य ग्रहले नकारात्मक बताएका कारणले गर्दा यो महिनामा तपाईले सूर्य ग्रहसँग जोडिएर कसैसँग घुस खानुभयो, चुर्लुम्म डुब्नुभयो, कसैलाई घुस खुवाउनुभयो, काम बनेन गयो, याद गर्नुहोस् गयो। सूर्य ग्रहले चाहिँ सरकारी पद प्रतिष्ठासँग, अपचलनसँग, अख्तियारीसँग नकारात्मक कुराकानी गर्दैछ, हानि हुन्छ अरे, भय हुन्छ अरे। घुस खुवाउनु भयो भने गयो, घुस खानुभयो भने आफू गइयो, अर्कातिर मामा घरतिर गइयो। त्यसो भएका कारणले गर्दा त्यसमा बढीभन्दा बढी सावधान रहनुहोला। यो जेठ महिनामा तपाईँ मेष राशिका साथीका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यो राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा हामीले तपाईँको राशिबाट मूलतः चन्द्रमाको सकारात्मक अवस्था, ग्रह गोचरी अवस्थामा र तपाईँका मित्र राशिका बारहरू र ग्रह गोचरी अवस्थामा यो महिनामा अन्य ग्रहहरू कुन कुन ग्रह सकारात्मक रहेका छन् ती बारहरूलाई हामी राम्रो गते भनेर छुट्याएका छौँ भने ती सबै कुरा मिलेकोलाई विशेष राम्रो भन्छौँ। र फेरि चन्द्रमाले नराम्रो भनेको र शत्रुको बार परेको, ग्रह गोचरीमा पनि नराम्रो भएको अवस्थालाई नराम्रो गते र विशेष नराम्रो गते भनेर छुट्याउँछौँ। यो हाम्रो आधार हो। यसमा चाहिँ कुरा के हुन्छ भने तपाईँका लागि यो महिनामा त्यो बारमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष लगानी गर्ने काम, विशेष गर्नुपर्ने निर्णय गर्नुपर्ने काम चाहिँ त्यो राम्रा राम्रा गतेमा गर्नुभयो भने राम्रो हुन्छ। यसले जीवनभर प्रभाव बनाउँछ, जीवनभर नै। मेरो 2081 सालको जेठ महिनामा यस्तो राम्रो काम भएको थियो भनेर तपाईँ 20 वर्ष पछाडि, 30 वर्ष पछाडि हर्षोल्लासका साथमा सम्झिनुहुन्छ। कतिपय कुरा हामी सम्झिन्छौँ नि 20-30 वर्ष पछाडि पनि मेरो यस्तो राम्रो भएको थियो भनेर। अब 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि बाध्यात्मक स्थितिमा ओहो त्यो दिन त मेरो जीवनकै कालो दिन हो, मेरो खुट्टा काट्नु परेको थियो, जेल परेको थिएँ, अपमानित हुनु परेको थियो, यस्तो भिडबाट लडेँ, यस्तो ठुलो दुर्घटनामा परेँ तर बाँचेँ। एकदम बाध्यात्मक स्थितिमा सम्झिनुपर्ने विशेष नराम्रा दिन पर्छन्, नराम्रा गतिहरू। यो महिनाभरि मात्रै होइन कि यसले पार्ने प्रभाव चाहिँ तपाईँको जीवनभर हुन्छ भनेर हामीले यसलाई बढी नै खोज अनुसन्धान गरेर राखेका छौँ। हाम्रो आधार यो हो। र सबै साथीहरूको लागि हामीले आधार चाहिँ मेष राशिमा बताउँछौँ, अरू राशिलाई सबै सुई कि सुई बताउँछौँ मात्रै। र यो महिनामा तपाईँ मेष राशिका लागि राम्रा गतिहरू चाहिँ 5, 7, 8, 9, 15, 16, 17, 18, 21, 22, 23, 24, 25, 26 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने राम्रा मध्येमा विशिष्ट राम्रा रहेका छन् 5, 17, 18, 24, 25, 26। ठुला निर्णय, ठुलो लगानी, ठुलो काममा संलग्न, लामो यात्रा, विशिष्ट कर्म गर्नुपर्छ भने यी विशेष राम्रा दिनमा गर्नुभयो भने राम्रो हुन्छ। र नराम्रा दिनहरू यो महिनामा जोगिनुपर्ने, सावधान रहनुपर्ने अवस्थाका 1, 2, 13, 14, 20, 28, 29 यी दिनहरू नराम्रा दिन हुन्। याद गर्नुहोला, केही न केही क्षति हुन्छ, त्यसले जीवनभर पछुताउनु पर्छ। विशेष सावधान रहनुहोला। 13 गते र 20 गते ठुलो दुर्घटना, ठुलो अपमान, ठुलो क्षति हुन सक्छ। जोगिनुहोला, सावधान रहनुहोला। हामीले डर देखाएका होइनौँ, तपाईँलाई सावधानी अपनाउनका लागि बाटो देखाएका हौँ। त्यो दिनमा हे भगवान केही नहोस् है ठुलो भन्दै गर्नुहोला, सावधानीपूर्वक यात्रा गर्नुहोला। र यो महिनामा लगभग तपाईँ मेष राशिका साथीका लागि 80% राम्रो छ। मात्रै 20% मेष राशिका साथीहरूको लागि के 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 कुराले गर्दा बाधा गर्छ। तपाईँ यदि जन्मकालिक समयका आधारमा अत्यन्त गर्नै नहुने निकृष्ट काम गर्नुभएको छ भने काम बन्दैन, वा जन्मकालिक समयका आधारमा कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नै हुँदैन थियो। मेषे कन्या वृषे चापे भन्छ। मेष राशि र कन्या राशिले व्यावसायिक साझेदारी गर्नु हुँदैन, वृष राशि र धनु राशिले व्यावसायिक साझेदारी गर्नु हुँदैन भन्छ। तपाईँ मेष राशिका साथीले कन्या राशिका साथीसँग व्यावसायिक साझेदारी गर्नुभयो भने कुरा बिग्रन्छ भन्छ। फेरि यो कुरा चाहिँ के हुन्छ भने कुन नाम कहाँ प्रयोग गर्ने भन्ने कुरा रहन्छ।
तपाईको नाम राशिको प्रधानता र जन्म राशिको प्रधानता भन्ने हुन्छ। गृहे ग्रामे विवाहे च युद्धे द्यूतादि कर्मसु व्यापारेषु तथा अन्येषु नाम राशे प्रधानतः। यो छ तपाई नाम राशि भनेको बोलाउने नामको प्रधानता, नागरिकता भएको नामको प्रधानता चाहिँ घर बनाउँदा, बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा अथवा द्युतकर्म भनेको बाजीहरू खेल्दा, जुवाहरू खेल्दा, तासहरू खेल्दा वा व्यापार गर्दा अन्य स्थानमा जहाँ जहाँ तपाईको नाम राशिबाट मान्छेले चिन्छ। प्लेन चढ्दा तपाईको राशिको नाम के हो भनेर त उसले सोध्दैन, प्लेनमा त टिकटमा त तपाईको बोलाउने नामको हुन्छ। यति काम गर्दा चाहिँ तपाईको नाम राशि प्रधानतः भन्छ। नाम राशिबाट मेष राशि हेर्नु होला वा होइन, कहाँ हेर्ने त जन्मकालिक नाम, चिनाको नाम कहाँ हेर्ने? चिनामा लेखेको नाम, न्वारानमा लेखेको नाम चाहिँ जन्म राशिको प्रधानता चाहिँ कहाँ हुन्छ भने व्रतबन्ध विवाहादि, व्रतबन्ध गर्दा, विवाहमा सङ्कल्प गर्दा, ए म यस्तो यस्तो मान्छेले यस्तो यस्तो केटीलाई विवाह गर्दैछु, यस्तो केटाले विवाह गर्दैछ, यस्तो नाति छोरा नाति पनाति भन्ने हुन्छ नि। त्यहाँ विवाह गर्दाखेरि सङ्कल्प, त्यहाँ चाहिँ जन्म राशिको नाम भन्नुपर्छ। सर्वमङ्गल कर्मसु, सबै मङ्गल कर्महरूमा भगवान पूजा गर्दा, व्रत बस्दा, दान दक्षिणा लिँदा दिँदा हुन्छ नि, त्यो मङ्गल कर्ममा श्राद्ध गर्दा, पिण्ड लडाउँदा सबैमा चाहिँ चन्द्र ताराले संशुद्धि भनेको ग्रह शान्ति गर्दा, पूजापाठ गर्दा चाहिँ चिन्तयेत जन्मवाद बुधः। यस्तो बेलामा चाहिँ जन्मको राशिको नाम विचार गर्नु है, बुद्धिमानी हो भनेर शास्त्रले बताएको छ। अब तपाईँको राशि एउटै छ भने एउटै हेर्ने, एउटै छैन, चिनाको नामको राशि अर्कै छ, बोलाउने नामको राशि अर्कै छ भने चाहिँ तपाईँले अर्को अर्कै हेर्नुपर्ने भयो होइन, त्यो कुरा विचार गर्नुपर्छ। अनि कुनै काम तपाईँले गर्नै नहुने समयमा सुरुवात गर्नुभयो, असारमा धान रोप्नु पर्थ्यो, राम्रो बिउ छ मेरो, म त राम्रो खट्छु, कति राम्रो खेत छ भनेर माघतिर रोप्न थाल्नु भने कहाँबाट फल्छ? त्यसो भएका कारणले गर्दा तपाईँले गर्नै नहुने अत्यन्त निकृष्ट दिनमा सुरुवात गर्नुभयो कुनै काम भने त्यो दिनको काम राम्रो हुँदैन। त्यही भएर विवाहका लागि साइत, व्रतबन्धका लागि साइत, व्यापार व्यवसाय गर्नका लागि साइत भनेको हो। त्यो चाहिँ असारमै धान रोप्नु है भने जस्तो कुराकानी हो। यो साइत भनेको वातावरण। यस्ता सामान्य सामान्य कुरामा हामी साइत हेर्छौँ। सन्तान जन्माउनका लागि, गर्भ राख्नका लागि साइतै हेर्दैनौँ, ए अस्ति बसेछ गर्भ भन्छौँ अनि जिन्दगीभर पछुताउँछौँ। त्यसो भएका कारणले गर्दा गर्भ राख्नका लागि पनि साइत हेरेर गर्नुभयो भने राम्रो हुन्छ। र यो महिनामा तपाईँले 80% भन्दा बढी राम्रै गर्नुहुन्छ तपाईँ मेष राशिका साथीले। र राम्रो अङ्कमा तपाईँका लागि यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 5, 6, 7 यी अङ्कहरू प्रयोग गर्नुभयो भने चिट्ठा पर्न सक्छ। अथवा यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ। तपाईँले जगाउनका लागि दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, चराचुरुङ्गीलाई खानेकुरा खान दिन सक्नुहुन्छ। 5वटा, 6वटा, 7वटा बोट बिरुवामा पानी हाल्न सक्नुहुन्छ। 5जना, 6जना, 7जनालाई खानेकुरा खान दिन सक्नुहुन्छ। 5वटा, 6वटा, 7वटा चिजहरू दिन सक्नुहुन्छ। 5वटा, 6वटा, 7वटा मन्दिरको प्रयोग गरेर त्यहाँ डोनेसन बक्समा छिराउन सक्नुहुन्छ। 5वटा, 6वटा, 7वटा कुनै सिक्काहरू त्यहाँ छिराउन सक्नुहुन्छ। फलफुलहरू काहीँ कसैलाई गरिब दुखीलाई बाँड्न सक्नुहुन्छ, ताकि 5, 6, 7 अङ्कको प्रयोग गरेर धर्म कर्म गर्नुहोला। यो अङ्क तपाईँलाई जाग्छ र चिट्ठा पर्छ, चिट्ठा पर्न सक्ने सम्भावना रहेको अङ्कहरू हो यो। विदेशमा रहने साथीहरूले हामीलाई खुब चिट्ठाका बारेमा भन्नुहुन्छ। यो चिट्ठाका अङ्कहरू चाहिँ अगाडि पछाडि तल माथि दोहोरिएर तेरिएर आउँदा राम्रो हुन्छ है। जस्तो 5, 6, 7 भएपछि 566, 567, 555, 666, 707, 7, 6, 5, 76, 56, जताबाट प्रयोग गरे पनि भयो, तल माथि अगाडि पछाडि जसरी प्रयोग गरे पनि भयो है। अनि सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 1, 2, 3 यी अङ्कहरू चाहिँ तपाईँका लागि राम्रा अङ्क होइनन् यो महिनामा। अब यो अङ्क दोहोरिएर आउनु, तेरिएर आउनु नराम्रो हो। त्यसो भएका कारणले गर्दा यी अङ्क चाहिँ छान्नुपर्छ भने यो महिनाका लागि नछान्दा राम्रो, तपाईँले प्रयोग नगर्दा राम्रो। यसले कता न कता खराब खराब बनाइहाल्छ। पालोमा बस्नुपर्छ, कहीँ गएर नम्बरहरू आयो, टोकनहरू आयो भने पनि तपाईँले अर्को टोकन लिन सक्नुहुन्छ। अर्को नम्बर भएको 5, 6, 7 मिसिएको नम्बर लिनुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँलाई छिटो पर्न सक्छ, सम्बन्ध राम्रो हुन सक्छ, सोच राम्रो हुन सक्छ, काम छिटो बन्न सक्छ, यस्तो हुन्छ। र यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, भेटेर राम्रो काम बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले पहेँलो रङको र सेतो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। त्यो मान्छेले तपाईँलाई ठिक छ, राम्रो छ जस्तो लाग्छ, नभए पत्याउँदैन त सक्यो, फेरि अन्तर्वार्तामा पत्याउँदैन सक्यो, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, नयाँ प्रस्ताव राख्न जानुहुन्छ, उसलाई मन लागेन सक्यो। त्यसो भएका कारणले गर्दा उहाँको दिमागमा कसो न कसो राम्रो ठिक छ जस्तो लाग्छ। पहेँलो र सेतो रङको प्रयोग गर्नुहोला, कालो रङको वर्षक प्रयोग नगर्नुहोला, निलो रङको वर्षक प्रयोग नगर्नुहोला। यो महिनामा यो कुरा विचार गर्नुहोला। सेयर बजारमा तपाईँ लगानी गर्नुहुन्छ भने बिहिबार र शुक्रबार पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ। र बिहिबार लगानी गर्नुभयो भने एक वर्षसम्म त्यो सेयर राखिरहनु, तपाईँलाई भोलि पर्सि त्यसको नाफा मुनाफा आउँछ। शुक्रबार किनेको सेयर छ भने एक महिना जति राखेर बेचिहाल्नु, नाफा खाइहाल्नु। साधारण सेयर किन्नुहुन्छ भने बिहान पख किन्नु, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने राम्रो हुन्छ। विलासिता उत्पादन गर्ने कम्पनीहरू, कपी कलम उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने भर्सक यो महिनामा सरकारी स्वामित्वका सेयरहरू नकिन्नु, प्राइभेट सेक्टरका सेयरहरू किन्नुभयो भने, जता जे किने पनि प्राइभेटका किन्नुभयो भने राम्रो हुन्छ। सँगसँगै रगतमा लाग्ने रोग लाग्ने भएका कारणले गर्दा यो महिनामा सुगरमा, प्रेसरमा, हैन, यस्ता चिजहरूमा अलिकति सावधान रहनुहोला। तपाईँलाई पुरानो छ भने पनि यसले बिगार गर्न सक्छ, विचार पुर्याउनु होला। विशिष्ट सम्बन्ध रहेको छ प्रेम प्रसङ्ग र दाम्पत्य जीवन। विशिष्ट तरिकाले तपाईँले यसलाई सकारात्मक तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा तपाईँ अत्यन्त सावधान रहनुपर्ने चाहिँ रिसाउने कुरामा। रिसाउनु चाहिँ हुँदै भएन, रिसाउने बित्तिकै तपाईँको सर्वनाश हुन्छ। जोगिने प्रयास गर्नुहोला र हे भगवान मलाई त रिस पनि नउठोस्, केही पनि नहोस् भनेर भगवान्लाई सम्झिँदै गर्नुहोला। र भाग्य चम्काउन चाहनुहुन्छ, रिसको व्यवस्थापन गर्न चाहनुहुन्छ भने तपाईँले शुभ बेला विचार गरेर काम गर्नुहोला। आज कुन बेला शुभ छ, भोलि कुन बेला शुभ छ भनेर विचार गर्नुहोला। हाम्रो दैनिक राशिफलमा हामीले यो शुभ बेला राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँनिर हुन्छ शुभ बेला यति बजेर यति मिनटदेखि यति बजेर यति मिनटसम्म आजको लागि शुभ बेला छ भनेर त्यो हेर्नुभयो भने भाग्य पनि चम्कन्छ, दोषबाट पनि व्यवस्थापन गर्छ यसले। अनि सँगसँगै यो महिना तपाईँका लागि शुक्र ग्रह विशेष राम्रो स्थान परिवर्तन गरेर दुई दुई ठाउँमा स्थान परिवर्तन गरेर राम्रो रहेका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः। यसले तपाईँलाई विशिष्टभन्दा विशिष्ट फल प्राप्त गराउँछ। तपाईँ टाढा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, म मन्त्र पढ्न सक्दिनँ, भन्न सक्दिनँ भन्ने छ भने विशेष काम गर्नुपर्छ भने हामीलाई सम्झिनुहोला। हामी हाम्रै ठाउँबाट मन्त्र पढेर तपाईँको नाममा, तपाईँको गोत्रमा नाम मन्त्र पढेर तपाईँलाई पठाउँछौँ। तपाईँले सुन्ने मात्रै नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी पितृ ग्रह सबैलाई सम्झेर भगवानको नाम लिएर मन्त्र पढेर तपाईँलाई पठाउन सक्छौँ हामी। तपाईँले सुन्न सक्नुहुन्छ, फल प्राप्त गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। हामीले यो तरिकाले चिना हेर्दैछौँ। यस्तै तरिकाले हामी तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन विषय कहाँबाट हेर्ने त भन्ने कुरा विशिष्ट सिद्धान्त रहन्छ। त्यो विशिष्ट सिद्धान्तका आधारमा हेर्छौँ। हाम्रा कुराहरू मन पराउनुहुन्छ, यो तरिका ठिक छ जस्तो लाग्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। होइन, यो चाहिँ भएन, तपाईँ कुनै ज्योतिषशास्त्रमा अवगत हुनुहुन्छ भने पनि वा अवगत हुनुहुन्न भने पनि, अवगत हुनुहुन्छ भने यो चाहिँ भएन भनेर हामीलाई कमेन्ट लेख्न सक्नुहुन्छ वा टेलिफोन गर्न सक्नुहुन्छ वा वाट्सएपमा केही लेखेर पठाउन सक्नुहुन्छ। र अवगत हुनुहुन्न भने पनि हामीलाई सल्लाह दिनुहोला, तिम्रो यो काम भएन, यो तरिकाले हुँदैन लाग्छ भने अर्को क्षेत्रको साथीहरूले विचार गर्नुहोला, यो भएन भन्ने लाग्छ भने हामीलाई केही लेखेर पठाइदिनु होला। हामी आगामी दिनमा यसको विचार गर्छौँ। हाम्रो कर्म हो, हाम्रो कामलाई सुधार गर्ने प्रयास गर्छौँ तपाईँको सल्लाहमा, सुझावमा। हाम्रा साथीहरूले धेरै माया गर्नुभएको छ, धेरै सुन्नुहुन्छ, धेरै विचार गर्नुहुन्छ र आगामी दिनमा यो महिनामा तपाईँका लागि के के कुरा राख्यौँ, सेयर बजारमा कस्तो छ, राम्रो अङ्क नराम्रो अङ्क, राम्रो गते नराम्रा गतेहरू, यस्ता कुराहरू राखेका छौँ। यो कुरा तपाईँलाई मनपर्छन् भने हामी यसैलाई बढी अब अझै खोज अनुसन्धान गर्दै गर्दै हामी बढाउँदैछौँ यो कुरा र शास्त्रोक्त विधिबाट हामी राख्ने प्रयास गर्छौँ। क्यामेरामा विशाल आचार्यका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी यो जेठ महिना असार महिनाको अवधिमा झापा, मोरङ, सुनसरी, पाँचथर, इलाम यो क्षेत्रमा रहन्छौँ। यो क्षेत्र हाम्रो जन्मस्थल, कर्मस्थल भूमि रहेका कारणले गर्दा जेठ असार महिना यो दुई महिना हामी यो क्षेत्रमा रहेका छौँ। यो कुराकानी अवगत गराउँदै सबैको जय होस् भन्ने कामना राख्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।